नमस्कार, म वीरेन्द्र जैरू। मिशन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। पोखरामा निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य द्रुत गतिमा अगाडि बढाइएको छ। राष्ट्रिय गौरवको आयोजनाभित्र समेटिएको यो विमानस्थलको हालसम्म 45% बढी काम सम्पन्न भएको छ। विमानस्थल निर्माणमा सरकारदेखि विमानस्थल निर्माण आयोजना सक्रिय देखिएको अवस्थामा चिनिया निर्माण कम्पनीको काम पनि सन्तोषजनक देखिएको अवस्था छ। केही समय पहिले संघीय पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई स्वयं विमानस्थल पुगेर निर्माण कार्यको अवलोकन गर्दै समयमा नै सम्पन्न भएमा चिनिया निर्माण कम्पनीलाई सम्मान गर्नुपर्ने धारणा राख्नु भएको थियो। तर अमिलो पक्ष विमानस्थलका लागि आवश्यक थप जग्गा 90 रोपनी पाउन मुस्किल पर्दा अधिकरण गरिएको जग्गाको मुआब्जा विवादमा पनि अझै मिल्न सकिरहेको छैन। विमानस्थल निर्माणमा देखाइएको तदारुकता, आवश्यक जग्गा र मुआब्जा विवाद मिलाउनतर्फ पनि देखाइए विमानस्थलले लक्ष्य लिएको समयभित्र साकार रूप पाउने भने निश्चित छ। एक रिपोर्ट।
विदेशी लगानी भित्र्याउनका लागि राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सक्नुपर्ने आम नेपालीको चाहना छ। त्यसैले राष्ट्रिय गौरवका आयोजनाहरू निर्माणमा ढिलाइ गर्न हुँदैन भन्ने उद्देश्यका साथ पोखरामा निर्माणाधीन पोखरा विमानस्थलको काम अगाडि बढिरहेको छ। 2021 जुलाई 10 सम्म सम्पन्न गर्ने लक्ष्यका साथ पोखरामा बन्दै गरेको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। विमानस्थलको रनवे, ट्याक्सीवे र एप्रोनको काम सम्पन्न भइसकेको छ। टर्मिनल बिल्डिङ, ह्याङ्गर लगायतका कामहरू अगाडि बढिरहेका छन्। हाल 14वटा बिल्डिङको काममध्ये 10वटा बिल्डिङको आरसीसी स्ट्रक्चरको काम सकिएको र अन्य काम अगाडि बढिरहेको छ। यही असार मसान्तसम्ममा 35% काम सम्पन्न गर्ने लक्ष्य लिएको भए तापनि हालसम्म 45% काम सम्पन्न भइसकेको छ। टर्मिनल, ह्याङ्गर बिल्डिङ लगायतमा कंक्रिट तथा स्टिल स्ट्रक्चरबाट गरिएको हुँदा यसमा स्टिल स्ट्रक्चरको काम भइरहेको छ। हालसम्म रनवेको सम्पूर्ण कार्य सम्पन्न भएको छ। त्यस्तै एप्रोनको काम 100% सकिएको छ भने दैनिक 12 घण्टा काम भइरहेको छ। सन् 2022मा सम्पन्न गर्ने गरी चिनिया कम्पनी सीएमसीले निर्माण काम गरिरहेको छ। झन्डै 22 अर्ब चिनिया ऋण सहयोगमा निर्माणाधीन पोखरा विमानस्थलको काम तोकिएको समय सीमाभन्दा 6 महिना अगावै निर्माण सम्पन्न हुने आयोजना प्रमुखले बताएका छन्। विमानस्थल आयोजनाका आयोजना प्रमुख विनेश मुनाकर्मीले भौतिक तथा वित्तीय प्रगतिको बारेमा बताउँदै हामी सोचेको भन्दा धेरै नै अगाडि कामको प्रगति सक्दैछौँ, त्यसैले सम्झौता समयभन्दा अगावै पोखरा विमानस्थलमा जहाज उडाउन तयार हुने मुनाकर्मीको दाबी रहेको छ।
यो काम चाहिँ नि हामीले सकाउनु पर्ने उहाँहरूसँग कन्ट्र्याक्ट भएअनुसार यो 2021 जुलाई 10मा सम्पन्न गर्नुपर्ने हो र हामी चाहिँ त्यो अगावै 6 महिना अगाडि सकाउने हिसाबले हामी लागिरहेका छौँ। हामीले माइलस्टोन फिक्स पनि गरेका छौँ र हामीलाई विश्वास छ, हामीलाई आशा पनि छ कि हामी त्योभित्र हामी सकाउँछौँ र अहिलेको कामको प्रगतिले पनि बताउँछ त्यो, किनभने गत साल चाहिँ नि हाम्रो सरकारी लक्ष्य हाम्रो 35% थियो होइन, र हामीले त्यो बेला 42% गेन गऱ्यौँ, 7% बढी गेन गऱ्यौँ। भनेपछि अहिले हामी 45को हाराहारीमा पुग्यौँ। अब हामीलाई 25% चाहिँ नि यो 77 असारसम्म हामी त्यो सकाउँछौँ। र त्यस्तै यो के हुन्छ भने एउटा एयरपोर्टको कार्यमा चाहिँ नि एउटा सिभिल निर्माण कार्य हुन्छ भने एउटा इक्विपमेन्ट इन्स्टलेसन गर्ने कामहरू हुन्छ। इक्विपमेन्टहरू हाम्रो आइएलएस इक्विपमेन्टहरू हुन्छ, बिआरडिएमहरू, त्यस्तै हाम्रो ग्लाइड पाथ लोकलाइजर जस्तो भयो। त्यस्तै अब टर्मिनलभित्र पनि अब हाम्रो baggage handling system, elevator, escalator, एचभिएसीका सिस्टमहरू र यिनीहरू चाहिँ समग्रमा कुनै पनि विमानस्थलमा यसले 25देखि 30%सम्म चाहिँ कभर गर्छ होइन। त्यही भएर चाहिँ यो काम भनेको 6 महिनाभित्र हुने काम हो। त्यही हिसाबले पनि हामी के भन्छौँ भने अब आउने डिसेम्बरसम्म हामी चाहिँ नि एयरपोर्ट सम्पन्न गर्छौँ।
अहिलेसम्म सबै गरेर 45% काम सम्पन्न भइसकेको मुनाकर्मीको भनाइ छ। बाँकी काम पनि समयमा नै सम्पन्न गर्ने गरी काम भइरहेको पनि मुनाकर्मीले जानकारी दिनुभयो। केही दिन अघि मात्र पोखरा विमानस्थलको निरीक्षण गर्दै नेपाल सरकारका पर्यटन मन्त्री योगेश भट्टराईले पोखरा विमानस्थलको काम द्रुत गतिमा अगाडि बढिरहेको बताउनु भएको थियो। विमानस्थलको निरीक्षण गर्दै उहाँले पोखरामा बन्दै गरेको यस अन्तर्राष्ट्रिय विमानस्थलले पोखराको समृद्धिमा ठूलो टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
हाम्रो सबैको एकदम उत्साहजनक प्रस्तुति के छ भने 6 महिना अगाडि यो एयरपोर्ट कम्प्लिट हुन्छ। 2021 जुनको 6 महिना अगाडि कम्प्लिट हुन्छ भनेपछि यसमा कुनै एउटा प्रोजेक्ट प्रमुख होइन, आयोजना प्रमुख हुनुहुन्छ, उहाँको मात्रै प्रयत्नले नहुन सक्छ। उहाँलाई हामीले सपोर्ट गर्ने हो, हामी सबैले सपोर्ट गर्छौँ। र त्यो 6 महिना अगाडि तानियो भने के हुन्छ त भन्दा यसले नेपालको त्यो कुनै पनि ठुला आयोजना निर्माण गर्न सक्ने ल्यागत, क्षमता, कन्फिडेन्स यसले बिल्डिङ गर्छ होइन, ट्रस्ट हुन्छ नेपाल। त्यसपछि इन्टरनेसनलमा चाहिँ तपाईँको इन्भेस्टमेन्ट लगानीहरू होइन, नेपालमा कामै हुँदैन, ढिलो हुन्छ होइन, लिङ्गरिङ हुन्छ। कुनै आयोजनाको म नाम लिन्न, तर कति आयोजनाहरू त्यसरी लड्किरहेका छन्, ठुल्ठुला आयोजनाहरू, त्यसले हाम्रो कन्फिडेन्स लुज गरिरहेको छ। इन्भेस्टमेन्ट समिटमा पटक पटक विदेशीहरूले हामीलाई यही प्रश्न उठाइरहेका छन्, तपाईँहरूको खै त त्यो आयोजना के भयो, ऊ आयोजना के भयो होइन। किनभने कुनै पनि लगानी गर्ने त छिटो सम्पन्न गरेर व्यापार गर्न आउने हो नि त, ऊ त छिटो सम्पन्न गर्ने, छिटै नाफा पनि लिने हो नि त उसको त उद्देश्य। त्यसो हुनाले यो आयोजना 6 महिना अगाडि जब हामी कम्प्लिट गर्छौँ, यसले सिङ्गो मुलुकलाई एउटा विश्वास दिलाउँछ होइन। त्यस हिसाबले पनि हामी यसमा लागि पर्नुपर्नेछ।
विमानस्थल तोकिएको समय अगावै सम्पन्न भएमा चिनिया ठेकदारलाई पोखरेलीले सम्मान गर्नुपर्ने भट्टराईको धारणा छ। विमानस्थल क्षेत्रको मुआब्जाबारे अझै पनि विवाद साम्य नभएको प्रति उहाँले सहमतिको प्रयास जारी राख्नुपर्ने बताउनुभयो। प्रभावितलाई उचित मुआब्जा र स्थानीयहरूलाई रोजगारीको अवसर दिनुपर्ने पनि उहाँको धारणा थियो। विमानस्थल सन् 2017 को नोभेम्बरदेखि निर्माण सुरु गरिएको हो। विमानस्थलको शिलान्यास प्रधानमन्त्री केपी शर्मा ओलीले 2073 वैशाख 1 गते गर्नुभएको थियो। पोखरामा बन्दै गरेको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको क्षेत्रफलको विवाद अझै मिल्न सकेको छैन। अझै पनि 90 रोपनी जग्गा एयरपोर्टका लागि चाहिने भएको र सोका लागि 60 रोपनी दक्षिणपट्टि र 30 रोपनी पूर्व उत्तरतर्फको जग्गा आवश्यक पर्ने देखिन्छ। तर सो स्थान वरपर बस्ती नभएको जग्गा पाउन सक्ने सम्भावना नै छैन। यसरी एकातिर द्रुत गतिमा काम अगाडि बढिरहेको छ भने अर्कोतर्फ विमानस्थलको लागि आवश्यक पर्ने थप जग्गाले विमानस्थलले पूर्णता पाउने हो या होइन भन्ने शङ्का पनि उत्तिकै पैदा गरेको छ। थप जग्गा अधिग्रहणका लागि समयमै पहल गरिएन भने र आवश्यक छलफल हुन सकेन भने विमानस्थल निर्माण सकिए पनि प्रयोगमा ल्याउन कठिन हुनेमा दुईमत छैन।
मिशन गण्डकीको प्रसङ्ग बाँकी नै छ यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ मिशन गण्डकीको आजको यो संस्करणमा। समाजमा मिले धेरै कुरा गर्न सकिन्छ, त्यसमाथि समाजमा आइपर्दा काम लाग्ने आवश्यक पक्षको निर्माणका लागि पनि समाजमा रहेका व्यक्तिहरू जुटे भने केही गर्न सकिन्छ भन्ने उदाहरण तनहुँको व्यास नगरपालिकामा निर्माण भइरहेको क्रियापुत्री भवनले पेश गरेको छ। 2900 वर्गफिट क्षेत्रफलमा फैलिएको निर्माणाधीन भवनमा कुरुवाहरू बस्ने कक्ष बाहेक 8 कोठा रहेका छन् भने भवन निर्माणका लागि हालसम्म 63,93,114 रुपैयाँ खर्च भइसकेको छ। व्यास नगरपालिकाको 36,76,797 रुपैयाँ र सर्वसाधारणको 36,68,809 रुपैयाँ सहयोगमा निर्मित यो भवन दशैंपछिदेखि सञ्चालनमा आउनेछ। क्रियापुत्री भवनको अभाव झेलिरहेका व्यवसायीलाई यो भवनले सहजता पुर्याउने आशा लिइएको छ। यो रिपोर्ट।
जनसहभागितामा तनहुँको व्यास नगरपालिका वडा नम्बर 3 मा क्रियापुत्री भवन निर्माण गरिएको छ। मृत्यु संस्कारका लागि आवश्यकता महसुस गरी मादी सेती नदीको सङ्गम स्थल व्यास गुफा नजिकै भवन निर्माण गरिएको हो। विक्रमसम्म 2075 वैशाख 14 गतेदेखि निर्माण थालिएको भवन अन्तिम चरणमा पुगेको भवन निर्माण उपभोक्ता समितिका अध्यक्ष उपेन्द्र लम्सालले जानकारी दिनुभयो। व्यास नगरपालिका र जनसहभागितामा निर्माण सुरु गरिएको भवनका लागि हालसम्म 63,93,114 रुपैयाँ खर्च भएको छ। भवन निर्माणका लागि व्यास नगरपालिकाले 36,76,797 रुपैयाँ सहयोग गरेको छ भने सर्वसाधारणबाट 36,68,809 रुपैयाँ सङ्कलन भएको समितिका अध्यक्ष लम्सालले जानकारी दिनुभयो। समितिसँग बैंकमा 9,52,492 रुपैयाँ मौज्दात छ।
भवनमा विद्युत र खानेपानी जडानको काम बाँकी रहेको छ। भवन निर्माणको काम सुरु भएपछि सर्वसाधारणबाट सहयोग आउन थालेपछि निर्माणमा आर्थिक अभावको महसुस नभएको लम्सालले बताउनुभयो।
व्यास नगरपालिका र स्थानीयहरूको संयुक्त लगानीमा निर्माण भएको क्रियापुत्री भवन दशैं पश्चात सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। हाल यसको कम्पाउन्ड वालको काम भइरहेको छ र यो क्रियापुत्री भवन व्यास नगरपालिकामा रहने स्थानीय र डेरा गरी बस्ने लगायत जिल्ला बाहिरका पनि व्यक्तिहरूले समेत प्रयोग गर्न दिने पाउने भन्ने लक्ष्य राखिएको छ।
भवन निर्माणका लागि नेपालभित्रबाट मात्र नभई विदेशबाट समेत सहयोग आएको समितिका सचिव कृष्ण सुनारले जानकारी दिनुभयो। उहाँका अनुसार तनहुँ घर भई अमेरिकामा रहेका नेपालीहरूबाट भवन निर्माणका लागि उल्लेखनीय रकम सङ्कलन भएको छ। अमेरिकामा रहेका नेपालीहरूबाट करिब 7 लाख रुपियाँ सङ्कलन भएको छ भने बन्दीपुर भीमसेन गुठीले 5 लाख 5 रुपियाँ सहयोग गरेको समितिले जनाएको छ। क्रियापुत्री भवन निर्माण भएपछि डेरामा बस्दै आएकाहरूले क्रिया बस्दा धेरै सहज हुने स्थानीय विष्णु गिरीले बताउनुभयो।
यो बजारवासीलाई, सम्पूर्ण बजारवासीलाई चाहिँ धेरै सहयोग पुग्नेछ र अब टाढा टाढादेखि अब चाहिँ गाउँ गाउँबाट आउनुभएकाहरू जुन यहाँ भाडामा बस्नुहुन्छ उहाँहरूलाई पनि धेरै चाहिँ राम्रो हुने चाहिँ देखिएको छ। अब 13 दिनसम्म चाहिँ यसै भवनमा चाहिँ बसेर चाहिँ सम्पूर्ण काजक्रियाहरू चाहिँ भ्याएर चाहिँ मान्छे चाहिँ उम्किन पाउनेछन्। यसले चाहिँ धेरै राम्रो काम गरेको छ। यो चाहिँ अहिले चाहिँ जुन यहाँहरूले जुन संस्थाले चाहिँ यो भवन बनाएको छ उहाँहरूले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ।
त्यस्तै व्यास छका जगदीश काफ्लेले समाजको लागि अति आवश्यक रहेको निर्माण हुँदा सबै लाभदायी रहने बताउनुभयो।
भवन निर्माण भएपछि यहाँका भाडामा बस्ने जनताहरू, ग्रामीण क्षेत्रबाट आउने जनताहरू, तिनीहरूलाई चाहिँ काजक्रियामा धेरै सहयोग पुग्छ।
क्रियापुत्री भवन दशैंपछि सञ्चालनमा आउने भएको छ।
जापान जान भाषा सिक्दै गरेका एक युवक आखिर जापानको मोह त्यागेर गाउँ फर्किए। अहिले उनले आफ्नै गाउँ स्याङ्जाको वालिङ स्थित घोकरकोटमा कुखुरा फार्म सञ्चालन गरेर मनग्गे कमाइरहेका छन्। जापानिज भाषा अध्ययन गर्दै गर्दा जापानमा गर्नुपर्ने कामहरूको फेहरिस्त जापानिज भाषा गुरुको मुखबाट सुनेपछि उनलाई जापान गएर कुखुरा फार्ममा काम गर्नुभन्दा बाँझो रहेको आफ्नै खेतबारीमा कुखुरा पालन गर्ने विचार जागेको थियो। त्यही विचार बोकेर गाउँ फर्किएका उनले गाउँ फर्किएको 5 महिनामा नै सफलता हात पारेर देखाइदिए। अहिले उनले कुखुरा फार्ममा 5000 लोकल कुखुरा पुर्याउने योजना बनाएका छन्। चल्ला बेचेर अहिले दैनिक राम्रो आम्दानी गरिरहेका उनले आफ्नो फार्मलाई मुलुककै नमुना फार्म बनाउने सपना पनि सोचेका छन्। एक रिपोर्ट।
यी हुन् सागर कोइराला। एक वर्ष अगाडि जापान जान जापानिज भाषा अध्ययन गरेका कोइरालाले भाषा अध्ययन गर्न छाडेर कुखुरा फर्म गर्न थालेका छन्। आफ्नै घरको बाँझो बारीको प्रयोग गर्दै कोइरालाले पहिलो चरणमा गाउँबाटै 30 भाले माउ र 70 पोथी माउ किनेर फर्म सुरु गरेका थिए। अहिले 5 महिना नबित्दै उनकोमा साना ठुला माउ र चल्ला गरी 800 को हाराहारीमा लोकल कुखुरा छन्। उनले 5 महिनामै कुखुरामा सफलता मिलेको भन्दै आफूसँग भएको भाले र पोथी बेच्ने गरेका छैनन्। यही माउबाट 5000 लोकल कुखुरा पुर्याउने उद्देश्य राखेका कोइरालाले कुखुरा पाल्ने ठाउँ साँगुरो भएको महसुस गर्दै छिमेकीको जग्गा समेत भाडामा लिने तयारीमा रहेको बताएका छन्। खाडी मुलुक जाने भन्दै 3 लाख समेत फसाएका कोइराला त्यही पैसा असुल्ने सपना देख्दै जापानिज भाषा समेत पढ्न थाले। आफूलाई भाषा अध्यापन गराउने शिक्षकले जापानमा गर्नुपर्ने कामको जानकारी दिएपछि नेपाली माटोमै काम गर्ने प्रेरणा मिलेको बताउँदै कुखुरा फर्ममा लगानी गरेको कोइरालाको भनाइ छ।
अब जापानिज ल्याङ्ग्वेज पढ्दै जाँदाखेरि हामीलाई पढाउने सरले जापान गए पनि दुःख नगरी हुँदैन, मिहिनेत नगरी हुँदैन, झन् काममा 24 घन्टा खटाउँछ, अब जापानमा नि सजिलो छैन भन्नुभयो पढाउँदाखेरि। त्यसपछि मेरो बिस्तारै मन मर्दै गएको। त्यसको दुःख गर्नै छ भने नेपालमै परिश्रम गरौँ, केही गरेर देखाऊँ, विदेशमा होइन आफ्नै देशमा पसिना बगाएर केही गरेर देखाऊँ भन्ने तरिकाले नै मैले लोकल कुखुरा फर्म सञ्चालन गरेको हो।
चिसापानी पशुपक्षी फर्म नामबाट दर्ता गरी फर्म सुरु गरेका कोइरालाको फर्म 6 रोपनी जग्गामा छ। उनको यो फर्मलाई जिल्लाकै ठुलो र नमुना बनाउने उनको रहर छ। पछिल्लो समयमा ब्रोइलर लगायत विभिन्न जातका कुखुरालाई व्यापारीहरूले लोकल भन्दै बेच्ने गरेको र विशेष गरी सहरी उपभोक्ता ठगिने गरेकोले लोकल कुखुरा बचाउने र चिनाउने उद्देश्यले आफूले यो पेसा अँगालेको भनाइ छ।
बजारमा चाहिँ लोकल कुखुरा भनेर कोइलर कुखुरा बेच्दै लिएर हिँडेको देखेँ। त्यसले गर्दाखेरि हाम्रो स्थानीय लोकल जातको कुखुरालाई मासेर कोइलरलाई चाहिँ लोकल बनाएर लिएर हिँडिरहेको देखेपछि होइन हाम्रो लोकल कुखुरा संरक्षण गर्नुपर्छ है भनेर मैले चाहिँ गाउँ गाउँमा गएर लोकल कुखुरा खोजेर ल्याएर यहाँ त्यसबाट चाहिँ चल्ला उत्पादन गरेर 2-3 हजार चल्ला चाहिँ यहाँ बनाएर अब लोप हुन लागेको स्थानीय जातको कुखुरालाई पनि प्रोत्साहन भयो र 2020 को भर्ना वर्षलाई पनि केही टेवा पुग्छ कि भनेर मैले लोकल जातकै कुखुरा पालेको हो। अब प्योर लोकल जातको कुखुराको त बजारमा एकदम माग छ। अब हामीलाई मागलाई यो कता कटाउन पर्छ भन्ने उस गर्दैन, हामीले उत्पादन गरौँ, घरमै खोजी खोजी लिन आउनुहुन्छ। त्यसले गर्दाखेरि लोकल कुखुरालाई मार्केट खोज्न जान पनि नपर्ने अवस्था छ।
अहिले कोइरालाले यही जग्गामा तारजाली लगाएका छन् भने कुखुरा छाडेर पाल्ने गरेका छन्। उनले कुखुरालाई दानापानीमा कम खर्च गर्न कुखुरालाई घाँस खान समेत लगाएका छन्। 18 लाख लगानीमा फर्म सुरु गरेका कोइरालाले ह्याचरी मेसिन पनि राखेका छन्। उनले ह्याचरी मेसिनबाट दैनिक 90 देखि 110 वटा चल्ला निकाल्दै आइरहेका छन्। कोइरालाले अहिले चल्ला बेचेर दैनिक 4000 सम्म कमाई गर्ने गरेको बताउँछन्। अन्य पशुपक्षीको तुलनामा लोकल कुखुरा पाल्न सहज हुने बताउने कोइरालाले खेतबारीमा लगाएको तरकारीले समेत आफ्नो आम्दानी बढाएको बताउँछन्। कोइराला अहिले आफ्नै फर्ममा खुसी छन् भने आफ्नो आम्दानीबाट समेत सन्तुष्ट रहेका छन्।
मिशन गण्डकीको आजको संस्करण यति नै। मिशन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने गण्डकी ब्युरोका उत्तम पौडेल, तनहुँ स्थित टिभी जर्नलिस्ट सबिन लामिछाने र स्याङ्जा स्थित टिभी जर्नलिस्ट माधव गैरेलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।